अमृत केसी दाईको चाहिँ खुट्टा नराम्रोसँग इन्जर्ड भएको नि त, घुँडैदेखि भएको नि त। हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ ढिलै आएँ है गाइस, किनकि घाँस काट्न गइयो भने सुरु गर्नु पर्ला भ्लग भन्ने सोचेको थिएँ, तर म चाहिँ आज घाँस काट्न गइनँ, आज खाना बनाएर बसेँ घरमै। अनि मम्मीहरूले चाहिँ आज खरबारी सफा गर्ने भनेर मम्मी बाबा चाहिँ जानुभयो क्या। म चाहिँ आज घरमै छु गाइस, घरमा खानासाना बनाएँ, टक्क सरसफाइ गरेर रेडी भइसकेको छ, खाना नि पाकिसक्यो। अब एउटा दुइटा भाँडाहरू माझ्नु छ, त्यो खाना खाएपछि सबै माझ्ने भनेर बसिरहेको छु। जे होस् खुट्टा चाहिँ अझै राम्रोसँग ठिक भएको छैन मेरो होइन, दुखी नै रहेको छ। तर म चाहिँ जबरजस्ती नै हिँडिरहेको कि गाइस, खेल्ने होइन, बल पनि खेलिरहेको, साँझमा खेलिरहेको, तर त्यति भर परेर चाहिँ खेलेको छैन, स्पाइकहरू गरेको छैन होइन। यसो केटाहरूलाई चाहिँ सेटिङ सेटिङ गरेर होइन एकैछिन जस खुट्टा तन्काउने अलिकति फिजिकल गर्ने काम चाहिँ गरिरहेको। अब चाहिँ मर्निङमा अब फेरि एक्सर्साइज सुरु गर्नु पर्ला जस्तो छ गाइस। अति अल्छी भयो क्या म चाहिँ, अल्छी नै भयो होइन। अनि त्यस पछाडि बढी फोन हेर्न थाल्यो क्या, अब एडिटिङमै एडिटिङमै गर्न थालेँ क्या म, एडिटिङतिरै बढी लाग्न थालिसकेँ होइन। त्यही भएर अब आफूलाई पनि अलिकति समय निकाल्न पर्ला जस्तो लाग्यो मलाई होइन, अलिकति आफ्नो फिजिकल पनि बढाउनु पर्ला जस्तो छ। सो भोलिबाट चाहिँ let's see guys, भोलिबाट कन्टिन्यू भयो भने अनि बल्ल अलिकति ज्यान बन्छ कि भन्ने कुरो के। धेरै सुक्यो यार भरत दाइले नि, अनि भाइ त बुढो भएछ भन्नुभएको थियो होइन, बुढो भयो नि दाइ यार, कहाँ उमेरै टन्नै भइसक्यो नि, उमेर त चरप्पै हुन लाग्यो त, अनि बुढो हुन लाग्यो दाइ यार, दारी आयो होइन त। भरत दाइले कमेन्ट गर्नुभएको थियो मेरो भाइ बुढो हुन लागेछ, बुढो देखिन थालेछ भनेर। अनि हेर्नु नि दाइ यार, बुढो हुन लाग्यो, उमेर भयो नि दादा, के गर्ने, मेरो त खुट्टा गइहाल्यो होइन। फेरि यस्तो हो कि गाइज होइन, यो इन्जर्ड भनेको नि, इन्जुरी भनेको नि यस्तो नराम्रो चिज हो कि गाइज होइन, सानो इन्जुरीले पनि भोलि बिहानसम्म यति दुःख दिन्छ कि होइन, साँच्चै हो क्या, मैले भोगेको छु होइन, त्यही भएर मैले भनेको। तपाईँहरूले पनि भोग्नु भयो होला होइन, कतिको देख्नु भयो होइन। मलाई अहिले नेपालभरिको सबभन्दा ठुलो इन्जुरी चाहिँ कस्तो लाग्छ भने मेरो ओपिनियनमा है गाइज, अहिलेसम्म त्यो ठुलो के गेम भलिबल खेल्दा खेल्दै पनि इन्जर्ड भएको गेम चाहिँ लाइभ हेर्दै थिएँ म, फेरि लास्टै फ्यान थिएँ पहिला होइन, अमृत केसी दाईको चाहिँ बवाल फ्यान थिएँ क्या म, गलकोटमा पनि गेम हेर्न गएको थिएँ पहिल्यै। अमृत केसी दाईको चाहिँ खुट्टा नराम्रोसँग इन्जर्ड भएको नि त, घुँडैदेखि भएको नि त। अनि त्यो दाईलाई फेरि मैले फलो गरिराख्ने होइन टिकटकहरूमा पनि सबैमा। अनि दाई चाहिँ अब इन्डियन आर्मी होइन, अनि दाईले चाहिँ जे होस् आफूलाई फर्ममा ल्याउनु भयो बवाल तरिकाले। अहिले चाहिँ गेममा अब प्लेइङ सिक्समा नदेखे पनि दाई चाहिँ खेल्दै हुनुहुन्छ भन्ने चाहिँ छ है, देख्न पाइएछ दाईलाई। यो कुरा चाहिँ मैले किन लिएँ भनेपछि गाइज होइन, इन्जर्ड भइसके पछाडि चाहिँ लाइफमा जे होस् आफ्नो समय बर्बाद हुन्छ होइन, आफ्नो शरीर कमजोर हुने भयो अभियसली नै होइन। मनले मात्र सक्छु भनेर त भएन नि त होइन। अब इन्जर्ड छ भनेपछि त कसैले पनि बोलाउँदैन, कसैले पनि सम्झिँदैन। सो बी केयरफुल खेल्नुपर्छ गाइज होइन, हुन्छु भनेर त कोही पनि हुन्न, अलिकति डाइटिङ साइटिङ पनि गर्नुपर्छ गाइज होइन। आफ्नो शरीर चाहिँ अलिकति मेन्टेनै राख्नुपर्छ, फिजिकल गरेर हुन्छ, स्ट्रङै बनाउनुपर्छ कि जो सानो सानो कुराले चाहिँ इन्जर्ड नहोस् भन्ने कुरा। फेरि एकचोटि इन्जुरी भएको फेरि फर्किरहेको हुन्छ क्या, फर्किन्छ क्या फेरि, त्यही भएर नि अलिक गाह्रो हुन्छ। सो गाइज मैले त्यही इन्जुरीको कुरा गरेँ होइन, सानो इन्जुरीले पनि लास्टै गराउँछ क्या। अब भएको मान्छेलाई फेरि थाहा हुन्छ कि फेरि नभएको मान्छेलाई चाहिँ थाहा हुन्न होइन। अब त्यो सानो खुट्टा मर्काउँदा नि मान्छे क्या भन्लान् होइन, तर मर्केपछि कस्तो हुन्छ भन्ने कुरा त मर्केकोलाई थाहा हुन्छ क्या गाइज होइन, हो कि होइन? कमेन्ट गरौँ है गाइज। ल गाइज, के आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानु होला। सानो कुरा इन्जुरीको बारेमा कुरा गरेँ होइन। अब आजको मौसम पनि ठिकै छ, जे होस् जाडो बढिरह, हिउँ परेको छैन, घाम पनि लागेको छ, तर हावा चाहिँ अति चलिरहेको छ, हेर्नु सक्नुहुन्छ पुरै यस्तो छ क्या मौसम, जाडो जाडो छ, त्यति राम्रो छैन, घाम चाहिँ लागिरहेको छ तर हावा चाहिँ बेसरी चल्छ क्या।
1 hour later.
ल है, आज त जर्सी नम्बर 4 लाएर ओहो केटा त चल यता हेर त, फर्ममा हो कि यो त फेरि। अहिले चाहिँ हामी बल खेल्नलाई जाँदैछौँ।
एन्जल र म। एन्जल 4 नम्बर जर्सी तँलाई सब छोडिदिन्छु क्या मेरो है।
ल ल,
त 4 नम्बर जर्सी होइनस् र?
कहाँ जाने लिएर हजुर?
अनि विदेश जाने होला क्या, भोलि पर्सि जान्छु नि त, यताबाट जाऊँ कि।
कहिले?
ल सबैजनालाई नमस्ते गर्दै यता हाम्रो एके फ्यामिलीलाई।
नमस्ते सबैजना, एके स्पाइकरमा जोडिनु भएको साथीहरूलाई लाइक कमेन्ट गर्न नभुलिदिनु होला। कस्तो भ्लग आउँछ हेरेर साथ दिनु होला यो भ्लगलाई।
होइन कि यता हेर्न, यहाँ I contact गर्नु पऱ्यो क्या।
हजुर,
अनि गण्डकी प्रदेश जाने होइन र?
जाने भनेको अब ठुलो भएपछि जानुपर्छ त्यहाँ।
कति वर्षपछि जाने हो त नि?
त्यहाँ अब बुढो भएपछि त जानु दिन्न होला। अब त्यति अब 17-18 वर्ष जानु पर्ला।
कति वर्ष भएछ?
13 वर्ष भयो।
13 वर्ष। ल ल, अझ 3-4 वर्षपछि टक्क जानुपर्छ। तर अङ्कलले लैहाल्छ नि तँलाई होइन?
अङ्कल त फेरि लैहाल्नुहुन्छ नि।
आया होइन, तँलाई सपोर्ट गर्छु, तँलाई पढाइमा पनि ध्यान दिनु पऱ्यो नि त फेरि केटा। खेल मात्र भयो भने त कहाँ खेल्न पाइन्छ त नि।
त्यो पनि हो।
मेरो पढाइ भएको भएपछि म खेलमा हुन्थेँ कि अहिले, पढाइ नभएर पो त, न पढाइ न खेल भयो होइन त।
हजुर त्यो पढ्नु भएको अरे बाह्र त।
कहाँ बिजोग छ नि, म त फेलर हो नि त।
कहाँको बिजोग हुन्न।
गाउन आउँछ तँलाई?
आउँछ नि, आउँछ नि। के गीत गाउने त नि?
सल्लाह धुपैले आउँछ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
दिन्छ दिन्छ केटाले। ल अलि साह्रो गयो नि त नि।
सुन्नु, के भाछ के भाछ भलिबल खेल्ने चालामाला भएको छ।
ल दिस कहाँ भयो त नि त्यस्तो त, राम मिल्न पऱ्यो नि।
यी अलि भएन काहीँ। ल है अब फेरि है
ल
रोकिनु है, यहाँ सोध्न दिनु है।
ल ल, तँलाई जति पनि टाइम छ, ढुक्क भएन। यसले टुक्का सोच्दैछ कि गाइस, यसको टुक्का कस्तो आउँछ।
यहाँ अलि कस्तो म टुक्क मिलाइहालेको छैन।
लोटलास सोच न, तँलाई टाइम छ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। मन फेरि हल्का हल्का त दिइहाल्छु नि गाइस, फेरि अलिअलि जान्छ क्या मेरो नि। स्वर त्यति राम्रो नभए पनि, गाउने ढङ्ग नभए पनि कहाँ कहाँबाट मिल्छ कि अलिअलि, फ्लो फ्लोमा मिलिहाल्छ।
त्यो जुनासले गएको के अरे,
के वारी घुम्टे पारी गाजा जानिन्छस् र?
केमा गएको थियो? त्यो मलाई अस्ति गएको थियो नि। हो क्या, हो क्या।
भगर भुलिएस् नि सबै कुरा, अहिले भगर भुलेछ। अघि जाने थियो अरे, अघिसम्म जाने थियो, भगर भुलेछ। अब के भन्ने, अब सबै कुरा याद पनि हुन्न नि त, कति कुरा याद गर्छस् त नि। बज्यैहरू कता गएर आउनुभयो?
दौडेर आएको।
ए ल केटाहरू पनि जम्मा भइसकेको रहेछन्। खुट्टाले त हुन्न तै पनि म त खेलिदिन्छु होइन केटा, म त खेलिदिन्छु गरे होइन, खुट्टा जस्तो होइन।
रिटर्न
केटाहरू त जोसै खान् क्या, रिटर्न त आजकल त फर्ममा खान् त यार, के हो।
मुनि त छ।
ल गाइस, केटाहरू खेल्दै खान्। अनि आज चाहिँ सायद म उता पारीतिर बस्न जान्छु होला के, जुगेपानीतिर, ठुलो मम्मीको घरतिर। ठुलो मम्मीले अस्तिदेखि बोलाइराख्नु भयो, भान्जीले नि मामा आउनु आउनु भनेर। हिजो जान्छु भनेको थिएँ, हिजो जान पाइनँ। अनि त्यही भएर आज चाहिँ जाने भनेको छु, के कस्तो हुन्छ let's see.
हाम्रो भोलि पनि
Next day.
र आज देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा म चाहिँ ठुलो मम्मी घरमा आएको थिएँ हिजो। सो आज यतैबाटै भ्लग सुरु गरेँ गाइस, किनकि म हिजो बेलुका आएको थिएँ। अहिले चाहिँ चिया खाजा खाएर बसिरहेको, ठुलो मम्मी चाहिँ भैँसी दुहुनु जानुभयो। अनि यहाँ भान्जीले होमवर्क गराउँछु भनेको होमवर्कै गरिदिनु क्या यिनीहरूले यार। ठुलो मम्मी पनि खुसी हुनुभयो, धेरै भएको थियो यतातिर नआएको। अनि ठुलो मम्मीले नि आइज आइज भनिराख्नु भएको थियो। अनि हाम्रो भान्जीले नि मामालाई खोज्दै हिँडेको अरे होइन, नआएर हो। अनि यस्तो माया गर्छिन् अनि भान्जीले मामालाई, मा गरिदेऊ न मामालाई। आहा अर्को बेला पनि आहा माया लाग्छ मामाको, माया लाग्छ रे नि त। नरिसाइकन हेर्नु क्या ठुलो, सन्चै हुनुहुन्छ करे होइन ठुलो आमा?
सन्चै छ बाबु, अलिअलि बिसन्चो नि छ।
अनि हिजो छोरो आएर कस्तो मान्नुभयो त नि?
छोरा आएर रमाइलो मान्यो, 12-1 वर्षसम्म बस्यो। छोरा सधैँ भए त हुन्थ्यो। हिजो आएर मलाई कति रमाइलो लाग्यो।
हो नि, समयले भेट गराउने हो नि। हाम्रो सरोज बाबु, के छ सरोज बाबु?
हजुर, ठिक छ दाइ, ठिक छ।
लाइनै गयो तर ठिक छ, मान्छे चम्किलो भने देखिन्छ नि। अनि यहाँ भान्जीलाई चाहिँ होमवर्क गराउनु लागेको रे, भान्जीको होमवर्क खै आज सकेला जस्तो छैन गाइस। सकिन्न होइन भान्जी?
सकिन्छ।
ल ल छिटो छिटो ल।
2000 years later.
ल गाइज, अहिले चाहिँ म फाइनली घर आइपुगेको छु गाइज। र त्यस्तो कुराहरू कानी केही गर्न पाइएन, भान्जी पनि अब स्कुल जानुपर्ने थियो, सो हतार होमवर्कै गराउन टाइम लाग्यो भान्जीलाई। अनि त्यस्तो कुराहरू केही पनि गर्न पाइएन गाइज होइन। म अहिले चाहिँ फर्किसकेको छु, घर आइसकेको छु। आजको भिडियोमा अलिकति इन्जुरीको बारेमा अलिकति कुरा गरेको थिएँ। इन्जुरी भनेको त अब एउटा खेलको एउटा पाटो नै हो होइन। खेलमा भएपछि इन्जरी हुन्छ, जुनसुकै खेलमा पनि हुन्छ होइन। खेलमा मात्रै हुन्छ भन्ने नि हुन्न, अन्य कुनै क्रियाकलाप गर्दा पनि इन्जरी भइन्छ होइन। इन्जरी भइसकेपछि पनि कसरी रिकभर गर्ने भन्नेतिर आफूले फोकस गर्नुपर्ने हुन्छ गाइस। अनि मेन भनेको त आत्मबल चाहिँ राख्नुपर्छ, आफू चाहिँ आफूमा कन्फिडेन्स चाहिँ हुनुपर्छ कि म निको हुन्छु भनेर होइन, दुःखी भएर नि भएन। र त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अनि त्यस पछाडि स्ट्रेचिङहरू गर्नु पऱ्यो, एक्सर्साइजहरू गर्नु पऱ्यो होइन, त्यो कुराहरूमा पनि ध्यान दिनु पऱ्यो। त्यसरी चाहिँ आफ्नो इन्जरीलाई रिकभर गर्न सक्नुपर्छ गाइज होइन। म पनि इन्जर्ड छु, अब रिकभर हुँदैछु। धेरै एकचोटि भइसके पछाडि फेरि बढी गइराख्ने समस्या बढी हुन्छ कि यो एङ्गलको भलिबलमा फेरि एङ्गलको एकदमै समस्या हुन्छ। अनि त्यस पछाडि यो आर्म्स गयो भने चाहिँ यहाँनिरको जोड्ने गयो भने नि अति गाह्रो हुन्छ भलिबलमा, किनकि मैले भोगिसकेको कुरा हो, त्यही भएर मैले एक्सपिरियन्स गरिरहेको छु। अब मेरो भ्लग अब नयाँ भाइहरूले पनि हेर्छन् होइन, उनीहरूको पनि यही समस्याहरूले अलिकति पछिसम्मलाई दुःख दिन सक्छ। सो त्यही भएर केही कुराकानी गर्छु भनेर अलिकति स्ट्रेचिङ र फिटनेसमा पनि अलिकति ध्यान दिनुपर्छ गाइज, डाइटदेखि लिएर हरेक कुराहरू होइन। अनि गेम खेल्नुभन्दा अगाडि स्ट्रेचिङहरू गरेर खेल्यो भने इन्जर्ड हुने सम्भावना चाहिँ कम हुन्छ क्या। त्यही भएर चाहिँ अलिकति स्ट्रेचिङहरू गर्ने अनि एक्सर्साइजहरू गर्ने, फिजिकल मेन्टेन पनि गर्नु पऱ्यो नि त, हरेक कुराहरू सबै कुराहरूलाई मेन्टेन गरेर चल्नुपर्छ गाइज होइन। र त्यही नै हो गाइज, आजको भिडियो के कस्तो लाग्यो? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। र आजको भिडियो पनि यतितिर इन्ड गर्छु गाइज, नेक्स्ट भिडियोमा भेट हुने नै छ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइज। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइज। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, नेक्स्ट भिडियोमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।